स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।
सधैँको लागि जानुभएको र नवीन दादा आइहाल्नुहुन्छ नि केही समयपछि।
आउने कहिले हो कहिले, आफूलाई अहिलेदेखि नै उसको अनुहार नहेरी खाना नरुच्ने भइसक्यो।
आम्मामा, के साह्रो हौ।
कतिखेर पुग्यो होला? झन् त्यो सनमलाई पुग्ने बित्तिकै खबर गर है भनेको।
बाहिरबाट हेर्दा यो सहर जति नै झिलिमिली देखिए पनि भित्री रूपमा त्योभन्दा फोहोर र दुर्गन्धित छ।
बेकारमा यो सहर आएछु जस्तो लाग्छ। के के न गर्छु भनेर आयो, यी अहिले यस्तो हालत छ।
तिमीलाई एउटा कुरा सोधौँ?
सोध न।
तिमी मलाई कति माया गर्छौ?
कति भन्ने, यति यति यति। त्यसो भए म तिमीलाई यति धेरै माया गर्छु नि त।
बाबा आमा के हो तँलाई थाहा छ? भगवान हो भगवान। हाम्रो लागि बोल्ने भगवान भनेको आमा बाबा नै हुन्। त्यसैले सबैभन्दा पहिले आमा बाबा अनि मात्रै अरू। बुझिस् तैँले?
माया गर्ने भएर त माया गर्ने मान्छेलाई एक्लै छोडेर सहरको रमझममा हराएको है।
पछाडि हेर त, को आइराखेको छ।
तिम्रो दाइ आएर सविताको घरमा बसिराखेको छ, थाहा पायो भने मार्छ नि फेरि।
नचाहिने कुरा, दाइ त दसैँमा मात्रै आउने भन्नुभएको थियो।
तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा भन्नु थियो।
के कुरा हो कुन्नी?
हेर्नु कालीको बाउ, अस्तिदेखि जाँदाखेरि छुनु त के हेरेको पनि छैन मैले।
ए राम्रै भएछ त।
हेरै बुढा, जिस्किने होइन नि फेरि मसँग।
ल अब दिउँसै कहाँ तिमीसँग जिस्किनु? जिस्किनलाई त रात पर्नु परेन।
के अरे के अरे?
कालो लाग्छ, कालो लाग्छ भन्छु। अब नवीन सहरमा होइन, यो गाउँमा खाँचो छ। म त भन्छु तिमीहरू पनि सहर जानु पर्दैन, तिमीहरू जस्ता युवाको खाँचो छ यो गाउँमा।
के भयो, बिहेको कुरा मिले जस्तो छ नि?
अँ यार, अहिले गाउँ जानुपर्ने भयो।
त्यसो भए के हेरेर बसेको, अहिले नै गइहालौँ न त गाउँ।
बल्ल बल्ल घर आएको मान्छे गाउँ डुल्दै ठिक छ है, घरको मान्छेलाई त वास्ता नै छैन।
यो मन तन सबै तिमीसँगै त हो नि। गाउँमा त शरीर मात्र त हो नि।
शरीर नै गाउँ डुल्न गएपछि मनको के काम त?
त्यस्तो।
अनि के त?
हेलो, म यतै छु, गाउँतिर हिँडिरहेको छु।
कता हो? बल्ल बल्ल घर आएको मान्छे गाउँ डुल्दै ठिक छ है, घरको मान्छेलाई त वास्ता नै छैन।
यो मन तन सबै तिमीसँगै त हो नि। गाउँमा त शरीर मात्र त हो नि।
शरीर नै गाउँ डुल्न गएपछि मनको के काम त?
त्यस्तो।
अनि के त? कति बेर आउने हो घर?
अब यहाँको काम सकिने बित्तिकै आइहाल्छु।
ल ल, छिटो आउनु।
गाउँमा धेरै पछि पञ्चे बाजा बज्ने भएछ त।
अब अरूको पञ्चे बाजा बजेर के खुसी हुनु, अब आफ्नो बजाउन पाए पो।
पालो आइहाल्छ नि, हाम्रो पनि आइहाल्छ नि पालो।
ल आउँछ भनेर मलाई पनि थाहा छ। हेर धेरै टेन्सन त छैन, तर कहिले आउँछ भनेर पो त।
नवीन र पुनमको बिहेमा तेरो पनि लगन गाँठो कस्ने जिम्मा मेरो हो नि त।
अझ बढी बोल्दो रहेछ।
होइन के हो इन्द्र, दिउँसै दिउँसै दाँत माझ्दै?
गाउँमा बिहे भइरहेको थाहा छैन, हामीले पनि यसो हेर्छु कि भनेर नि।
बेला न बेला बचिनेला के कसो
सही हो नि। अब तिम्रो पालो गयो नि दाइ, अब त पालो हाम्रो हो नि।
म त के कुमारी मर्ने?
अनि पहिला गएको चाहिँ हिसाब गर्नु पर्दैन।
अब पहिला गएको नि हिसाब हुन्छ र, होइन त इन्द्र दाइ?
त्यही त। के हाँसिरहेको तिमीहरू? के हाँसिरहेको?
कपालले पैसा आएको देखेर हाँसेको नि इन्द्र दाइ।
ल हेर हेर मुस्कान छाडेको।
परेन त।
परे बुढा परे, पर्सि बिहेमा हड्डी चलाउँदा तरुण हेर्दै गर्नुपर्छ बुझ्यो।
रहरै रहरमा जाने भयो जिन्दगी।
अलि छिटो हिँड्न, के खान नपाएको जस्तो गरी हिँडिराख।
घरै पुग्ने त हो नि, के को हतार त?
भात मारा कतिखेर घर पुगेर पुनमलाई भेट्न जाउँ जस्तो भइरह होला कि कसो?
त्यस्तो होइन यार।
त्यस्तो हो कि होइन, त्यो त तेरो यो अनुहारले नै बताइरहेको छ।
ल छुट्यौँ हामी।
त अब यहाँबाट सिधा ससुराली जाने होला नि त।
जब मायामा पर्छौ तब थाहा पाउँछौ। ल बाई।
ओ सुमन भाइ, कता हिँडेको?
हरिदाई बिरामी हुनुहुन्थ्यो, त्यो एउटा औषधि लिएर आएको।
ए हो र, धेरै बिरामी हुनुहुन्छ?
अब अलिअलि त पहिल्यैदेखि थियो नि, अहिले त थलै परेको छ बुढाले। उल्कै खायो नि बुढाले। अब जाँड रक्सी नखा भन्दा मान्ने होइन बुढाले। अब त्यही जाँड रक्सीले थला पारे बुढाले।
अनि हस्पिटल नलगी औषधिले मात्र हुन्छ त?
अब हस्पिटल त लान सके पो लानु, जाने मान्दैन बुढा। अब डाक्टर साहब नै घरमा बोलाएर जचाएर यी उहाँकै औषधि पसलबाट औषधि लिएर आएको।
कस्तो मान्छे रहेछ।
त्यही त भने दाजु, अब तपाईँ हामी सबै मिलेर यो गाउँको जाँड रक्सी बन्दै गर्नुपर्छ। अब होइन भने यो गाउँमा जाँड रक्सीको कारणले बिरामी कहिले नटुट्ने भयो।
हुन्छ हुन्छ, अब हामी जागरुक नभएसम्म हाम्रो गाउँ यस्तो भइरहन्छ। तिमी औषधि लिएर जाँदै गर्नु, म घर पुगेर आउँछु।
ल ल, सरम दाई पनि आउँदै होला।
ल ल ल।
अहिले नै जानुपर्ने हो र त्यहाँ?
परेन त। हेर सबिता, तिमी बुझ्ने मान्छेले त यस्तो भन्छौ भने अरूले के भन्छ? यस्तै बेलामा त हो नि छिमेकी काम लाग्ने।
त्यो त हो, तैपनि।
छोरो विदेशमा छ, नाति सानो छ, यस्तो बेलामा छिमेकीले सहयोग नगरे कसले गर्ने? फेरि यस्तो बेलामा काम नलाग्ने छिमेकी के छिमेकी?
ल ल, सधैँ छिमेकी छिमेकी भनेर बस्नु, आफ्नो लागि के पनि नगर्नु।
ए सबिता, आफ्नो समस्या मात्रै समस्या, अरूको समस्या समस्या होइन। अरे।
बुम।
कहाँ गएर आएकी आकृति?
हजुरकै घरमा गएर आएको नि, ताल लगाएको रहेछ अनि फेरि फर्केको।
ए, केही काम थियो कि?
भाउजूको घरमा आउन नि काम चाहिन्छ र?
छि, तिमी पनि। गल्ती भो प्यारी नन्दज्यू।
अनि दाइ खै नि?
दाई हरि दाईकोमा जानुभएको छ।
किन?
ल, तिमीलाई थाहा छैन? बिरामी हुनुहुन्छ त्यही भएर जानुभयो।
ला हो र?
सुमन गएको त निकै बेर भयो त काका।
आउँदै होला नि।
आइया झिल्के, नाति केटोको अनुहारै नहेरी मर्छु कि जस्तो पो लाग्न थाल्यो मलाई त।
के बोलेको तिमीले त्यस्तो? त्यत्तिकै काल आउँछ भन्ठानेको? अझै कति दुःख झेल्नु छ हामीले। नाति केटा पनि आइहाल्यो नि।
यो औषधि चाहिँ अहिले खान्दिनँ भनेको थिएँ।
यो औषधि त मैले अस्ना खानु भने होइन।
बच्चाले दिएको औषधिमा विश्वासै गरिएन। अब अहिले डाक्टर साहबले पनि यही औषधि पठाउनु भएको छ।
जमाना धेरै बदलिसक्यो काका। अब तपाईँहरूले पुरानो सोचलाई बदल्नुपर्छ। जमाना अनुसार चल्न सिक्नुपर्छ अब हामीले।
बाबु पानी ल्याऊ त।
हरि भाइ, यसरी निको हुन्न, हस्पिटल जानुपर्छ, उठ्नुहोस्।
अब अहिले खाएको औषधि निको भइहाल्छ कि?
डाक्टरले दिएको औषधिले काम नगर्ला भन्ने त हुन्न, तर पनि एकपटक अस्पताल गएर जचाउँदा राम्रो हुन्छ कि कसो झिल्के काका?
अँ हो हरि, अब यसरी बसेर हुँदैन। ल बाबु लिएर हिँड त।
यता पछाडि हटाउनु।
बिस्तारै बिस्तारै।
ओहो दाइ, कता हिँड्नुभएको?
ए त्यो तल हरि बिरामी छन् अरे, त्यहाँ अलिकति पैसा पुऱ्याइदिन्छु भने सबले।
ए हो र, ठिकै छ। यस्तो बेला त हो आफन्त साथीभाइ छिमेकी चाहिने।
ल भाइ म हिँडेँ है।
म पनि जाने हो दाइ, पक्नु है, सँगै जाउँ न त।
हो र, ल जाउँ जाउँ जाउँ।
होइन, भैसाङ फैसाङ गर्दै कता हिँड्नुभयो?
ए हरिको घरमा जान लागेको। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो?
ए म चाहिँ हरिकै घरमा गएर आएको, हरिलाई अस्पताल पठाएर आएको।
ए राम्रै भएछ। अनि कसले लगेछ नि हरिलाई अस्पताल?
सनम र सानो बाबुसँग पठाइदिएँ।
गजब राम्रो काम गरेछन्। अनि तपाईँलाई के भयो?
केही भएको छैन। किन र?
दारी झ्याम्म पाल्या देखेर कतै बिरामी पर्नुभयो कि भनेर सोधेको नि।
यो दारी काट्ने फुर्सद नभएर हो।
जाब दारी काट्न पनि फुर्सद निकालिरहनु पर्छ र?
अब घर गएर काट्छु, बरु जाउँ हिँड्नुहोस् घरतिर जाउँ।
हुन्छ हुन्छ, तपाईँ जाँदै गर्नुहोस्, म एकछिन त्यहाँ पुगेर आइहाल्छु।
ए हुन्छ, हस् हस् हस्।
ओहो नवीन, कहिले आउँछ सहरबाट?
भर्खरै आउँदैछु। अनि तिमीहरूको हालखबर के छ?
त्यही त, खायो बसेँ।
ए
अनि के छ नि काका काकीको खबर?
ठिकै छ।
ए अनि कता हुनुहुन्छ नि?
आमा माथि काम गरिरहनु भएको छ, बुवा हरि काकातिर जानुभएको छ।
हरिकाका धेरै बिरामी भएको भनेर सुनेको थिएँ, त्यसैले तिम्रो बुवालाई पनि धेरै जाँड रक्सी नखानु भन्नु नि। हरिकाका त्यही जाँड रक्सीले गरेर त धेरै बिरामी हुनुभएको नि।
बुवाले जाँड रक्सी सबै छोडिसक्नु भएको छ।
ए राम्रै गर्नुभएछ त।
ल ल, म एकछिन पसल जान्छु, पछि भेटेर कुरा गरौँला नि है।
कस्ता मान्छे होला नि, आँगनमा आएर पनि चिया खुवाउँ भन्दैन नि।
किन खाउँ मान्छे र? ल पुनम कहिले भेटौँ भेटौँ भइरह होला।
होला होला, पसल जाने बहानामा पुनमलाई भेट्न गयो होला।
होइन भने त चिया खाएर जाउँ भनिरहन्थ्यो नि।
अरूको कुरा के गर्नु, तिमी पनि त्यस्तै थियो।
के गर्नु यार, माया त माया हो नि।
पुनमजी के नवीन दादा पसलमा जानुहुन्छ नि? ल के भयो?
तिमीले काम पाएनौ है?
साँच्ची भनेको नपत्याएको? आउनु जाउँ दुकान।
उठ्नुहोस् त, बस्नु होला। तपाईँ लामो सास तान्नुहोस्, खोक्नुहोस् त एकचोटि। कति भयो त यस्तो भएको तपाईँलाई?
एक महिना भयो।
एक महिना भयो? अनि एक महिनासम्म यसरी बस्नुभयो त? ल ठिक छ। तपाईँको फोक्सोमा घाउ देखेको छ, म औषधि लेखिदिन्छु, नियमित रूपमा खानु होला है। यसरी रोगलाई हेलचेक्र्याइँ गरेर बस्नु भएन, सानोतिनो रोग हो, आफै निको हुन्छ भनेर बस्नु हुँदैन। सानो रोगले पनि भयावह स्थिति निम्ताएर ज्यानै जान सक्ने सम्भावना पनि हुन्छ। अब तपाईँले जाँड, रक्सी, चुरोट, स्वास्थ्यलाई हानि हुने कुराहरू खानु भएन। अमिलो, पिरो, चिल्लो पनि बार्नुहोला। अलिकति ढिलो भएको भए तपाईँको फोक्सै पनि जान सक्थ्यो।
किन रोएकी?
रुँदैनन् त, एक्लै छोडेर गएपछि।
कोही यसरी रुन्छन् त? आफ्नो मन त आफैले सम्हाल्न सक्नुपर्छ।
अबदेखि मलाई
छोडेर जाँदिन। अबदेखि तिम्रै वरिपरि घुमेर बस्छु।